यो क्वेसन क्लास 8 अल्जेब्राबाट लिएको हो र यस्तो क्वेसनहरू बीएलई एक्जाममा क्वेसन नम्बर 6 मा सोधिन्छ। So you can see here the question, simplify a square plus 4a minus 12 भनेको यो हामी के गर्ने हो? फ्याक्टराइज गर्ने हो। 3 वटा टर्म छ, यहाँ पनि a square minus 5a plus 6 common छ भने कमन लिने, अदरवाइज फ्याक्टराइज गर्ने। यहाँ यो पनि फ्याक्टराइज गर्न सकिन्छ, 3 टर्म छ, तर यहाँ 2 टर्म छ, 2 टर्म छ भने फ्याक्टराइज हुँदैन, we have to use formula. Okay, so let's take a start. Multiply गर्दा 12, अब यसलाई फ्याक्टराइज गर्ने, मल्टिप्लाई गर्दा 12 र सब्ट्र्याक्ट गर्दा 4 आउने नम्बर कुन नम्बर हो जसलाई मल्टिप्लाई गर्दा 12 र सब्ट्र्याक्ट गर्दा 4 आओस्। सो ए स्क्वायर प्लस हामीलाई थाहा छ 6 माइनस 2 a minus 12, त्यो दुईटा नम्बर के हो? 6 र 2। यो दुईटा मल्टिप्लाई गर्दा 6 इन्टु 2 मल्टिप्लाई गर्दा कति आउँछ? 12 आउँछ। र यो दुईटा सब्ट्र्याक्ट गर्दा, किन सब्ट्र्याक्ट गरेको? किनभने यहाँ माइनस छ, सब्ट्र्याक्ट गर्दा कति आउँछ? 4 आउँछ। यहाँ पनि सेम, मल्टिप्लाई गर्दा 6 आउने र प्लस गर्दाखेरि 5 आउने, यस्तो खालको नम्बर हामीलाई चाहिएको छ। जस्ट त्यो दुईटा नम्बरलाई मल्टिप्लाई गर्दा 6 र एड गर्दाखेरि 5, यस्तो खालको नम्बर के हुन्छ? ए स्क्वायर माइनस 3 र 2 हुन्छ। 3 र 2 यो दुईटा नम्बरलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 3 2 जा 6 आउँछ। र यो दुईटालाई एड गर्दा, किन एड गरेको? किनभने यहाँ प्लस छ, माइनस हुँदा माइनस गर्ने, एड हुँदा एड गर्ने, यो दुईटा एड गर्दा कति आउँछ? 5 आउँछ। ओके, सो प्लस 6 छ, प्लस 6 नै राख्ने, डिभाइड, यो पनि फ्याक्टराइज गर्ने। अब यहाँ हेर्नुहोस्, मल्टिप्लाई गर्दा 18 र सब्ट्र्याक्ट गर्दाखेरि 3, त्यो नम्बर चाहिएको, त्यो दुईटा नम्बर हामीलाई चाहिएको छ। मल्टिप्लाई गर्दा 18 आओस् र सब्ट्र्याक्ट गर्दाखेरि 3। So what are the numbers? A square minus 6 3 जा 18 हुन्छ र 6 मा 3 सब्ट्र्याक्ट गर्यो भने कति भयो? 3 भयो। 6 इन्टु 3 18, 6 माइनस 3 3, यो ए छ सो ए लेख्ने, माइनस 18 को 18, यो 3 को प्लेसमा मात्र लेख्ने हो, 6 माइनस 3। अब यसलाई हामी फ्याक्टराइज गर्न सक्दैनौँ किनभने दुईटा टर्म छ, कमन छ भने कमन लिने, नभए फर्मुलामा कन्भर्ट गर्ने। अब यहाँ ए स्क्वायर छ minus square root of 9 के हुन्छ? 3 हुन्छ। त्यही भएर हामी यहाँ के लेख्छौँ? A square minus 3 square, 3 square भनेको के भयो? 9। Now a square plus bracket open गर्ने, 6 इन्टु ए के हुन्छ यहाँ? 6 ए हुन्छ, plus minus minus 2 into a 2a minus 12, यो पनि ओपन गर्ने bracket, a square minus 3 into a के हुन्छ? 3a minus plus minus 2 into a 2a plus 6, यो डिभाइडको प्लेसमा डिभाइड नै राख्ने, ए स्क्वायर माइनस, यहाँ माइनस छ त्यही भएर माइनस लेख्ने, 6 इन्टु ए के हुन्छ? 6a minus minus plus 3 into a हुन्छ 3a minus 18, so minus 18 divided by यो के को फर्ममा छ? A square minus b square, a square minus b स्क्वायरको formula के हुन्छ? A plus b a minus b। So हामी यहाँ के लेख्न सक्छौँ? A plus 3 a minus 3, a plus b a minus b। Hope you understand up to here. अब के गर्ने? फर्स्ट टू टर्मबाट कमन लिने, यो दुईटा टर्मबाट कमन लिने, अन्तिम दुईटा टर्मबाट कमन लिने। यहाँ ए स्क्वायर छ, यहाँ ए छ, सो ए कमन आयो, बाँकी के हुन्छ? ए स्क्वायर, दुईटा ए स्क्वायर भनेको दुईटा ए छ, एउटा ए कमन आएपछि एउटा ए बाँकी हुन्छ, यहाँ प्लस छ प्लस लेख्ने, यो ए जुन छ यो अलरेडी कमन आइसक्यो, अब यहाँ बाँकी के भयो? 6, सो 6 लेख्ने, माइनसको माइनस, 2 र 12, 2 र 12 मा कमन के आउँछ? 2 आउँछ, रिमेनिङ के भयो? यहाँ ए छ, सो ए। ओके, माइनस कमन लिँदाखेरि साइन चेन्ज गर्ने, यहाँ माइनस छ भने हामी के लेख्छौँ? प्लस लेख्छौँ। 2 ले कतिले मल्टिप्लाई गर्दा 12 हुन्छ? 2 6 जा के हुन्छ? 12 हुन्छ। Okay, up to here. After that यहाँबाट पनि सेम, अब यहाँ ए स्क्वायर छ, यहाँ 3a छ भनेपछि ए कमन आयो, रिमेनिङ के हुन्छ? यहाँ ए स्क्वायर भनेको दुईटा ए छ, एउटा ए कमन आएपछि एउटा ए बाँकी हुन्छ, सो ए माइनस यो जुन ए छ यो अलरेडी कमन आइसकेछ, यहाँ के छ? 3 छ भने 3 लेख्ने, यहाँ माइनस छ माइनस लेख्ने, 2 र 6 कुन टेबलमा दुईटै आउँछ? 2 र 6 2 कोमा आउँछ, सो 2 आउँछ कमन, बाँकी के भयो? यहाँ ए छ भने ए लेख्ने। जहिले पनि माइनस कमन लिँदाखेरि साइन के गर्ने? चेन्ज गर्ने, प्लस छ भने हामी के लेख्छौँ? माइनस लेख्छौँ। 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 6 आउँछ? 2 3 जा 6 आउँछ। जहिले पनि यो दुईटा के हुन्छ? सेम हुन्छ, सेम भएन भने तपाईँको क्यालकुलेसन मिस्टेक हुँदैछ भन्ने बुझिन्छ। यहाँ डिभाइड छ भने डिभाइड लेख्ने, यहाँ पनि सेम कमन लिने, यहाँ ए स्क्वायर भनेको दुईटा ए भयो, यहाँ एउटा ए छ, सो एउटा ए कमन लिने। रिमेनिङ के भयो यहाँनिर? दुईटा ए मा एउटा ए आएपछि बाँकी के भयो? एउटा ए बाँकी हुन्छ। माइनसको माइनस, यो जुन ए छ यो अलरेडी कमन आइसकेको छ। रिमेनिङ के भयो? 6। सो 6 लेख्ने। ओके, प्लस, यहाँ प्लस लेख्ने। 3 र 18 कुन टेबलमा यो दुइटै आउँछ? 3 कोमा आउँछ। सो 3 आयो यहाँ। रिमेनिङ के भयो? ए माइनस 3 लाई कतिले मल्टिप्लाई गर्दा 18 आउँछ? 3 6 जा 18 आउँछ। सो 6 भयो। यो जस्ताको त्यस्तै same to same, a plus 3 a minus 3। Now यहाँ ए प्लस 6 छ, यहाँ पनि ए प्लस 6 छ। सो ए प्लस 6 के भयो? कमन भयो। रिमेनिङ यहाँ ए छ, ए लेख्ने, माइनस 2 माइनस 2। सो डिनोमिनेटरमा पनि सेम, यहाँ ए माइनस 3 छ, ए माइनस 3 छ। So a minus 3 common आयो। बाँकी के हुन्छ यहाँ? A, so a minus 2 minus 2 divide a minus 6 a minus 6, so we can take a minus 6 common. Remaining के छ यहाँ? ए छ, सो ए लेख्ने, प्लस 3 छ, प्लस 3। फेरि हेर्नुहोस्, यो a minus 6 a minus 6 common आयो। बाँकी के छ यहाँ? ए छ, ए लेख्ने, प्लस 3 छ, प्लस 3 लेख्ने। यो जस्ताको त्यस्तै same to same, a plus 3 a minus 3। अब in the place of divide we have to write multiply. Divide को प्लेसमा के गर्ने? मल्टिप्लाई राख्ने। मल्टिप्लाई राख्दाखेरि हामी यो टर्मको रेसिप्रोकल निकाल्नुपर्छ। भनेपछि न्युमिनेटर चाहिँ डिनोमिनेटरमा लेख्ने, डिनोमिनेटर चाहिँ न्युमिनेटरमा लेख्ने। Interchanging numerator and denominator. कुन बेला? When you convert this divide into multiply. A plus 6 a minus 3 divided by a minus 3 a minus 2। अब यो डिभाइडको प्लेसमा हामी मल्टिप्लाई लेख्छौँ। मल्टिप्लाई लेख्न बित्तिकै के गर्ने? यो दुईटा के गर्ने? इन्टरचेन्ज गर्ने। So we can write a plus 3 a minus 3 divided by a minus 6 a plus 3. Okay, hope you understand up to here. After this यहाँ a plus 3 a plus 3 के हुन्छ? क्यान्सल भयो। त्यसपछि यहाँ a minus 3, यहाँ पनि a minus 3, यहाँ पनि यो दुईटा पनि क्यान्सल हुन सक्छ। सरी, a minus 2 थियो यहाँ। ओके, सो यहाँ a minus 3 a minus 3 cancel भयो। यो a minus 2 a minus 2 पनि क्यान्सल। रिमेनिङ के भयो यहाँनिर? A plus 6 divided by a minus 6. So हामी यहाँ के लेख्छौँ? A plus 6 divided by a minus 6 is your answer. After this we cannot cancel. यहाँ माथि पोजिटिभ छ, तल के छ? नेगेटिभ छ। यो क्यान्सल गर्न पाइँदैन। So this is your answer. Hope you understand this question taken from class 8 algebra. र यस्तो खालको क्वेसनहरू बीएलई एक्जाममा क्वेसन नम्बर 6 मा सोधिन्छ। भिडियो मन पर्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.